आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। म देवाङ र यति बेला तपाईँहरूले देखिराख्नु भएको श्रम संस्कृति पार्टीको तर्फबाट धरान उपमहानगरपालिकाको मेयरको रूपमा अगाडि बढिसक्नु भएको आदरणीय धन बहादुर राईज्यू यति बेला भने धरानको ज्येष्ठ नागरिक पार्कमा उहाँसँग मेरो भेट भएको छ। हामी दुई बिचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। नमस्कार हजुर, आराम कुशल हुनुहुन्छ?
नमस्ते। आराम।
पानी परिरहेछ, तपाईँहरू हाम्रो झम्का भेट भयो। केही सोध
मौसम एकदम सुमधुर भइरहेछ।
तपाईँको धरान उपमहानगरपालिकामा उम्मेदवारी पश्चात विशेष गरेर थुप्रै थुप्रै किसिमका अहिले कतिपय चाहिँ सामाजिक सञ्जालमा प्रश्नहरू उठेका पनि छन्। कतिपय तपाईँको पक्षमा खुलेर बोलेको देखिन्छ, कतिपय तपाईँको विपक्षमा चाहिँ हराउ अभियान नै चलाएको देखिन्छ। यस विषयलाई चाहिँ तपाईँले कसरी हेर्दै हुनुहुन्छ हजुर?
त्यो चाहिँ अब समर्थक र विमति राख्ने साथीहरू दुवै हुनुपर्छ भन्ने लाग्छ कुनै पनि यात्रा कुनै पनि गन्तव्यमा पुग्नलाई।
हजुर।
अनि दुवै पक्षलाई अत्यन्त धेरै धन्यवाद भन्न पनि चाहन्छु। समर्थकले चाहिँ जहिले पनि हामीलाई शुभकामना र बधाई दिने गर्छ भने विमति राख्ने साथीहरूले चाहिँ हामीलाई बाटो बनाउँदै गरेको ठाउँमा अगाडि बाटो सावधान भनेर राखेको एउटा प्ले कार्ड हुन्छ, त्यो सावधान गराएर तपाईँ हार्नुहुन्छ है, अलिक बढी कसरत गर्नुपर्छ भनेर विमति साथीहरूले हराउ अभियान जस्ता कुराहरू भन्दैछन्। त्यसले चाहिँ चनाखो गराएको हो नि। त्यसो हुनाले उहाँहरू मेरो परम मित्र साथीहरू, त्यसो हुनाले उहाँहरूले त्यो गरिरहेको कदम चाहिँ जबसम्म हाम्रो भोटिङ हुँदैन, जबसम्म परिणाम आउँदैन होइन, भोटको परिणाम अथवा जनताको अभिमतको परिणाम, तबसम्म यहाँहरूलाई एक्टिभ रहनको लागि अनुरोध पनि गर्न चाहन्छु हाम्रा ती परम मित्रहरूलाई जसले चाहिँ हराउ अभियानमा लाग्नुभयो, उहाँहरूप्रति मेरो आग्रह पूर्वाग्रह केही पनि छैन र उहाँहरूसँग लामो चिनजान पनि छैन मेरो क्या, त्यस्तो लामो दुई चार पटक भेट भयो होला, दुई चार वचन बोलियो होला, उहाँहरू कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, कस्तो हो के हो मलाई केही पनि थाहा छैन र उहाँहरूलाई मलाई लाग्छ मेरो बारेमा त्यति धेरै थाहा छैन होइन।
हजुर हजुर।
त्यसो हुनाले गर्दाखेरि हामी वर्ग शत्रु पनि होइन होइन। त्यसो हुनाले गर्दाखेरि उहाँले आफ्नो भावना, आफ्नो सोचाइ, आफ्नो भिजन, आफ्नो भ्यू राख्न पायो होइन।
हजुर हजुर।
राख्दाखेरि मलाई चाहिँ खतरा छ है भनेर सङ्केत दिनुहुने, तपाईँ हार्न सक्नुहुन्छ, बढी मिहिनेत गर्नुपर्छ, हामी सबैजना हराउ अभियानमा लागिरहेछौँ भनेर अगाडि नै सहयोग गर्ने मित्रहरूलाई चाहिँ धन्यवाद भन्नुपर्छ लाग्छ।
अब धरान उपमहानगरपालिकाको मेयरको रूपमा तपाईँ अगाडि बढिसक्नु हुँदाखेरि यति बेला भने धरान उपमहानगरपालिकालाई देशव्यापी रूपमा अलिकति हेर्ने गरिएको छ। विषय एउटा वडामा कस्तो किसिमको वडा अध्यक्षहरू आउलान्, वडा सदस्यहरू कस्तो किसिमको आउलान्, उपमेयर कस्तो किसिमको आउलान् भन्ने विषय पनि यति बेला चर्किएको देखिन्छ। तपाईँमा केही जानकारी त्यस्तो प्राप्त भएको छ?
त्यस्तो छैन। अब हाम्रो वडा कमिटी गठन नै पुरा भइसकेको छैन, 13-14वटा बल्ल वडा कमिटी गठन विस्तार भइसकेको छ। अब त्यो 6-7वटा सकिए पश्चात चाहिँ जनप्रतिनिधि आउने कुरा हो। मलाई पूर्ण विश्वास छ जनप्रतिनिधि आउँदाखेरि श्रममा विश्वास गर्ने, श्रमदाता, अत्यन्तै योगदान पुर्याउने र सृजनशील सोच भएका श्रमदाताहरू नै, अगुवा श्रमदाताहरू नै जनप्रतिनिधि भएर आउनेछन् भन्ने लाग्छ। त्यसो हुँदाखेरि मलाई त्यस्तो पूर्ण विश्वास छ उहाँहरूप्रति।
हजुर।
उहाँहरूको जितले नै मेरो जित सुनिश्चित गर्ने हुनाले गर्दाखेरि हामी यो वडा कमिटी गठन गरे पश्चात जनप्रतिनिधि, वडाको जनप्रतिनिधि पनि डिक्लेयर गरिदिएपछि हामी जनप्रतिनिधि वडाको मेरो उपमेयर, वडाको चाहिँ वडा अध्यक्ष सदस्य सबै लगायत लागेर हामी भोटहरू माग्ने, अपिल गर्ने, जनताको खरदैलोमा जाने अभियान अझै तीव्र गतिमा जान्छौँ। हामी वडा कमिटी गठन गरेपछि टोल कमिटी, टोलमा गएर एउटा गठनहरू विस्तारहरू गर्ने कामहरू गर्नेछौँ।
आत्मविश्वास कस्तो छ हजुर तपाईँलाई? कति वडामा जित्न सकिन्छ जस्तो लाग्छ?
मलाई अहिलेसम्म म त्यति साह्रो डिपली गएको थिइनँ। अब भर्खरै म जब मेरो मेयरको पद घोषणा भएपछि अलिक डिपली जाँदैछु।
हजुर।
डिपली जाँदाखेरि कतिवटा वार्डहरूमा सङ्गठन विस्तार गर्न नसकिएको अवस्था छ। त्यहाँ चाहिँ अब कुनै कतिवटा वार्डमा चाहिँ प्रतिस्पर्धी धेरै, त्यही श्रमदाताहरूमा पनि, र कतिवटा वार्डमा चाहिँ उठिदिनुहोस्, बसिदिनुहोस्, भनिदिनुहोस्, भइदिनुहोस् भन्दा पनि श्रमदाताहरू नपाइरहेको अवस्था, त्यो एउटा चुनौती हो।
हजुर।
तर मलाई लाग्छ धरानको 20वटा वार्डमा श्रमदाता छन्। दुई खालका छन् श्रमदाताहरू, एउटा खुलेर आउने छन्, एउटा चाहिँ एकदम सुसुप्त भित्र बसेर उहाँहरू मौन बसेर के अरे म समर्थन गर्ने मान्छेहरू छन्, जसले गर्दाखेरि हामीलाई विश्वास लाग्छ कि समिति गठन गरिसके पश्चात उम्मेदवारहरू सबै हामीले 20वटा वार्डमा प्राप्त गर्छौँ र 20वटा वार्डको जनप्रतिनिधिलाई जिताउँदै मेरो उपमेयर लगायत प्रदेश समेतको सम्पूर्ण श्रम संस्कृति पार्टीका उम्मेदवार जनप्रतिनिधिलाई जिताउनु कुरामा धराने जनताले, श्रमदाताहरूले, देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले धरानको उम्मेदवारहरूलाई जिताउन कुनै कसर छोड्दैन र उहाँहरूले जिताउनुहुन्छ भन्नेमा पूर्ण विश्वास छु म।
हजुर। हजुर। अब पछिल्लो समयमा जुन किसिमले तपाईँलाई धरान उपमहानगरपालिकाको मेयरको रूपमा घोषणा भए पश्चात हर्क साम्पाङज्यू र उहाँकै मित्र निना चन्द्रज्यूको एक किसिमको वैचारिक द्वन्द्व सुरु भएको जस्तो देखिन्छ।
यो दुईजनाको वैचारिक द्वन्द्वले गर्दाखेरि धरानको राजनीति या श्रम संस्कृति पार्टीलाई कति ठुलो असर पर्ला?
द्वन्द्व भएकै छैन। तपाईँहरूले फेसबुकमा पनि बुझ्नु हेर्नुहुन्छ होला, देख्नुहुन्छ होला। मान्यज्यू र निनाचन्द्र सरको कुनै वैचारिक द्वन्द्वै भएको छैन। के अरे मान्यज्यू र धनबहादुर राईको समर्थक र चाहिँ निनाचन्द्रको समर्थक बिचको मात्रै द्वन्द्व भइरहेको छ, व्यक्तिगत मात्र बिचको मात्रै हो।
ए, व्यक्तिगत होइन, समर्थकहरू बिचमा चाहिँ भएको हो।
त्यो भनेको त अब हुने कुरा हो। सबै समर्थकहरूले चाहिँ सबै चाहेको जस्तो सबै हुँदैन नि त। त्यसो हुँदाखेरि त्यो पनि त्यति साह्रो उग्र एग्रेसिभ हुनुपर्ने जरुरी थिएन मलाई चाहिँ लागेको। निनाचन्द्र सर साइलेन्ट हुनुहुन्छ, मान्यज्यूले अत्यन्त राम्रो निनाचन्द्र सर भनिरहनु भएको छ होइन। अब खुद धनबहादुर राई हराउनुपर्छ भनेर त निनाचन्द्र सरले त भन्नुभएको छैन नि त।
उहाँले चाहिँ भन्नुभएको छैन।
उहाँ त मेरो त एकदम मुख्य प्रतिस्पर्धी हो नि त, उहाँले बोल्नु पर्थ्यो होला, तर उहाँ साइलेन्ट हुनुहुन्छ, उहाँले बोल्नै भएको छैन।
छैन।
अब अर्को व्यक्ति बोल्दाखेरि के असर गर्छ होला र? अर्को व्यक्तिको के गुणा, उहाँ चाहिँ मेरो प्रतिस्पर्धी भएर उहाँले बोलेको भए ला अँ है भन्ने कुरा। तर उहाँलाई पनि धन्यवाद दिन्छु म। मैले अघि पनि भनेँ, मेरो विरोधमा कुरा गर्ने, मेरो विषयमा विमति राख्ने साथीहरू पनि मेरो परम मित्र हो होइन।
हजुर।
उहाँहरूले चाहिँ म मेरो हार्ने अथवा बिग्रिन्छ कि भोट हार्छ कि भन्ने कुरामा चिन्ता भएर उहाँले चाहिँ त्यो खालको सावधान भन्ने कुरा गरिरहनु भएको छ, त्यस कारण धन्यवाद भन्नु चाहन्छु।
भनेपछि यदि निनाचन्द्र राई चाहिँ भोलिका दिनमा उहाँले पनि धरान उपमहानगरपालिकाको मेयरको निम्ति उम्मेदवारी दिनुभयो भने त तपाईँहरूको त्यो किसिमको फेरि त्यहाँनिर
केही हुँदैन। निनाचन्द्र सरले दिने सोच बनाए पनि पछि भोट चाहिँ माटोमै हाल्नुहुन्छ उहाँले क्या।
ए
लो मान्यज्यू मैले भनेको माने, म अब यताउता उठिनँ, तर मेरो मुद्दाहरू चाहिँ तपाईँहरूले पनि अब सल्टाउन, समस्या समाधान गर्न तपाईँहरू पनि सहयोग गरिदिनुपर्छ, मैले चाहिँ मत हालेँ भनेर उहाँले यो 10-11 महिनाको चुनावको दरमियानमा उहाँ आउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
10-11 महिनाभित्र आइसक्नु भएको छ।
आइसक्नुहुन्छ भए फेरि उहाँले पार्टी प्रवेश गर्नुहुन्न होला पार्टी छोडेपछि होइन, तर मौन समर्थन गर्नुहुन्छ, मत हाल्नुहुन्छ भन्ने पूर्ण विश्वास छ मलाई।
अहिले चाहिँ उहाँले मेरो पनि पूर्ण विश्वास हुनुहुन्छ। यो तपाईँको चर्चा परिचर्चासँगै तपाईँको यो जुन किसिमको लोकप्रियतासँगै अझै उम्मेदवारीको चाहिँ रूपमा अगाडि बढ्नु भए पश्चात तपाईँको विषयमा पुराना घटना परिघटनाहरूलाई यति बेला कोट्याउन थालेका छन्।
त्यो चाहिँ राजनीतिक खेल पनि हो, अब एक खालको फन्डा भन्नुपर्छ मान्छेले। त्यो नगरिकन त्यो मान्छेलाई बोल्नको लागि बोल्ने आधार छैन होइन, विरोधको लागि विरोधको आधार छैन। यो कसैको केही कुरा चाहिँ गर्दाखेरि भात तल हुन्छ कि भन्ने राजनीतिक फन्डा हो, त्यो व्यक्तिगत रूपमा आग्रह पूर्वाग्रह होइन भन्ने लाग्छ मलाई। म त्यसलाई त्यसरी पनि लिन्न। उहाँले त्यो एउटा फन्डाको रूपमा, त्यो पनि त्यो संस्थागत हिसाबले, पार्टीगत हिसाबले, दलगत हिसाबले त्यो गरे जस्तो लाग्दैन, कुनै न कुनै व्यक्तिगत हिसाबले आग्रह पूर्वाग्रही बनेर गरे जस्तो मात्रै लाग्छ। त्यो कुराले मलाई कुनै पनि असर गर्दैन, मलाई त्यस्तो कुराले छुँदैन पनि भन्ने लाग्छ। र त्यो कुरामा धन्यवाद छ उहाँहरूले त्यस्ता कुराहरू गरिरहनु भएकोमा, सचेत गराउनु भएकोमा, के अरे विमति राखेर साथ समर्थन दिनुभएकोमा धन्यवाद भन्नुहुन्छ।
जस्तै त्यो विषयलाई कतिपयले चाहिँ स्पष्ट रूपमा तपाईँकै अभिव्यक्ति मार्फत नसुनेको हिसाबले कन्फ्युज पनि हुनुहुन्छ होला। खासमा अहिले न्युजहरूमा आएका त्यो जुन तपाईँहरूकै 4 नम्बरको सडक विस्तार गर्दाखेरि उठेका कुराहरू थिए नि, पुरानो तपाईँको विषय जुन खएको कुरा, यो विषयलाई त्यति धेरै प्रश्न पनि मान्छेले योभन्दा अगाडि गरेनन् पनि, किनभने त्यसको साक्षी तपाईँ नै हुनुहुन्छ भन्ने कतिले सोच्यो होला। यो समस्या समाधानको बाटोमा तपाईँ कति लाग्दै हुन्छ भएको के?
भएकै छैन केही, अनि समाधानतिर किन जाने, केही भएकै छैन त, केही होइन, केही होइन, त्यो केही भएकै छैन।
त्यो खास भएको चाहिँ के थियो अध्यक्ष? अन्त त यसलाई यसरी बुझे हुन्छ, तपाईँ उम्मेदवारको रूपमा अगाडि बढ्नुभयो, अब धनबहादुर राईलाई कतादेखि सकाउँ भनेर,
सकाउँ होइन, रोकौँ भन्ने होला
ए रोकौँ भनेर विभिन्न किसिमका खोजी गर्न थाले।
होला, उहाँको दिया सपनाहरू मात्रै हो त्यसो लाग्छ।
अब योभन्दा अन्य विषयहरू, अब एउटा विषय त खोजी भएर बाहिर आइसकेको छन्, त्यसमा अब तपाईँले कुनै न कुनै हिसाबले चाहिँ स्पष्टीकरण दिनु नै हुन्छ होला सम्बन्धित ठाउँमा। यसबाहेक अन्य विभिन्न कुराहरू पनि खोजी गर्न सक्छन् नि, तपाईँ कति सचेत हुनुहुन्छ?
खोजो गरोस् न, उहाँले भेटेको कुरा जति सबै ल्याओस् भन्ने मेरो त चाहना हो। धनबहादुर राई एक खाले राजनीतिक हिसाबले, सामाजिक हिसाबले पखाल्नु पनि चाहन्छ क्या, धनबहादुर राई शुद्ध हुनुपर्छ क्या भन्ने लाग्छ। त्यो त उहाँहरूले नौरानको बल लगाइरहनु भएको छ, नौरानको बल लगाएर चाहिँ मेरो चाहिँ के अरे हारको लागि उहाँले जुन खालको चाहिँ प्रयत्न गरिरहनु भएको छ त्यो नै मेरो लागि विजयको चाहिँ शक्ति हुनेछ भन्ने कुरामा म पूर्ण विश्वास छ।
यी यस्ता किसिमका तपाईँहरूमाथि अब खोजहरू गर्न थालेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
त्यो चाहिँ मेरो लागि म अलिक चर्चित हुन थालेँ क्या धरानमा, अलिक अब ठुलै स्तरमा, अलिकति माथिल्लै स्तरमा जान थालेको क्या। हिजो मान्यज्यू मेरो हुँदाखेरि कान्तिपुरले राष्ट्रिय स्तरको मिडियाहरूले क्याप्चर गर्दैन थियो, जब मान्य हुनुभयो त्यहाँदेखि बल्ल क्याप्चर गर्न थाल्नुभयो।
थियो।
अब मेरो पनि कुरा हुन थाल्यो, म पनि अब माथिल्लै स्तरको मान्य हुन्छु कि क्या हो भन्ने लागेको छ। र त्यसको लागि चाहिँ धन्यवाद छ। जब जब खुट्टा तानिन्छ, जब जब विरोध गरिन्छ, जब जब राजनीतिक फन्डाहरू निकालिन्छ, तब तब चाहिँ अलिकति आफ्नो स्तर त्यहाँ जे थियो त्योभन्दा माथि उठेको भन्ने आभास हुन्छ मान्छेमा क्या। अनि मेरो चाहिँ राजनीतिक स्तर माथि उठिरहेको छ कि भन्ने कुरामा म खुसी छु।
एक सफल व्यक्ति हुन थालेपछि यी यस्ता कुराहरू खुसी हुन थाल्छ होइन? असफल व्यक्तिको त खास खुसी गरिँदैन होला।
गरिँदैन, गरिन्छ त। एक्सिडेन्ट हाम्रो धरान 20को वडा अध्यक्षज्यू पनि हिजो बेलुका हुनुभयो, उहाँको फन्डा भएको छैन होइन, एक्सिडेन्ट भएको छ।
धरान बिचको वडा अध्यक्ष पनि बाइकमा
त्यसको 2 दिन अगाडि मान्यज्यूको भयो, मान्यज्यूको राष्ट्रिय स्तरमा चाहिँ त्यो एक्सिडेन्टको फन्डा भइरहेको छ होइन, कुरा उठिरहेको छ।
भइरहेछ, कुरा उठिरहेछ,
आखिरी प्रक्रिया त एकै खालको हो नि त होइन र, एकै खालको।
एकै खालको।
उहाँको त अझै खुट्टै भाँचियो भन्ने कुरा छ। म 20 वडाको, तर मलाई उहाँलाई यही मिडिया मार्फत स्वास्थ्य लाभको एकदम शुभकामना।
20 नम्बर वडा अध्यक्ष।
उहाँ हस्पिटलाइज हुनु भइरहेको मैले देखेको थिएँ। यो सन्दर्भवश तपाईँको इक्जाम्पल दिनु परेकोमा व्यक्तिगत रूपमा आज नआओस् भन्ने पनि म माफ माग्न चाहन्छु। र मान्यज्यूको केही भएकै छैन, छाला अलिअलि पिल्सेको, हस्पिटलाइज पनि भएको छैन, तर पनि उहाँको चाहिँ राजनीतिक फन्डा, ट्राफिक नियम उल्लङ्घन भन्ने जस्ता कुराहरू उठिरहँदाखेरि त्यसो हुनाले माथिल्लो स्तर हाई स्तरमा चाहिँ गइसकेपछि त्यसको चाहिँ फन्डा अर्कै हुने रहेछ। अनि म पनि मान्यज्यू सँगसँगै छु कि क्या भन्ने जस्तो लाग्छ क्या।
लाग्दैछ। अब तपाईँले कुरा विषय उठाइहाल्नुभयो, यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले? जस्तै मान्यज्यूले बाइक कुदाइराख्नु भएको दृश्य देखिन्छ, आफैले मोबाइलमा यसो भिडियो बनाउँदै गर्नुभएको दृश्य देखिन्छ।
केही त्यो होइन, त्यो मोबाइल भिडियो बनाउँदाखेरि एक्सिडेन्ट भएकै होइन त्यो। आखिर त्यो एक्सिडेन्ट भएको र त्यो के अरे मोबाइल खिचेको नि उहाँले नलाग भए कसैले लाउँथ्यो? पत्रकारले लाउँदैन थियो।
लाउँदैन थियो।
उहाँले त आफ्नो आफ्नो शुभचिन्तक श्रमदाता देश विदेशमा रहनुहुने सम्पूर्ण शुभचिन्तकहरूलाई जानकारीको लागि उहाँले गराएको, तर त्यसैलाई चाहिँ फन्डा बनाएर दुनियाँ समाचार बनाइरहेको छ, भ्युवर्स बटिरहेको छ, पैसा कमाइरहेको छ। सर्वप्रथम हामीले के भुल्नु हुँदैन, मान्यज्यू पनि आम नागरिक हो, उहाँसँग पनि भावना छ, उहाँसँग आवेग छ, उहाँसँग चाहिँ सबै कुरा छ नि त, दया माया मान्छे सबै कुरा छ नि त होइन उहाँसँग।
हजुर हजुर।
त्यो हुँदा हुँदै उहाँ त्यति लामो के अरे यात्रामा चाहिँ बाइकमा हिँड्नु हुँदैन थियो, हामीले हिँड्नु हुन्छ भन्नु खोजेको पनि होइन, हिँड्नु हुँदैन थियो, उहाँ कारमै हिँड्नु पर्थ्यो। उहाँ हिँड्नुभयो, हिँड्दाखेरि उहाँले कुनै मान्छेले आफ्नो अङ्ग प्रत्यङ्ग चोट पुगोस्, घाउ होस्, हातखुट्टा भाँचोस् भनेर कसैले सोध्छ? एक्सिडेन्ट जानी जानी गर्छ होला? गर्दैन नि त।
गर्दैन।
त्यो त भवितव्य हो, त्यसलाई भवितव्य मान्नुहोस्, त्यसलाई फन्डा बनाइरहनु भन्ने जरुरत छैन भन्ने लाग्छ मलाई।
अब यहीसँग अर्को विषयलाई पनि जोडौँ न, तपाईँको विचार एकचोटि तपाईँ र हामीले यस विषयमा त हुन त बोलेका पनि छौँ। बाँदर यति बेला श्रम संस्कृति पार्टीका तपाईँहरूकै पार्टीका माननीय ध्रुव राईज्यूमाथि यति बेला प्रश्नहरू उठे, केही मुद्दा लाग्यो पनि भन्छन्, कति साँचो हो? उहाँले सार्वजनिक रूपमा जुन तरिकाले बाँदर मारे भनेर अभिव्यक्ति दिनुभएको थियो नि, त्यसले अलिकति अर्को रूप लिएला कि भन्ने पनि देखिन्छ।
खैर त्यो अब नियम कानुनमा मार्नु हुँदैन भन्ने छ भन्ने सुनिन्छ, म त पढेको छुइनँ है। यदि मार्नु हुँदैन भन्ने कुरा हुँदा हुँदै नियममा छ भने मार्यो भने कानुनको धारा उपधारा केन्द्रित हुन सक्छ होला होइन, तर बाँदरले आतङ्क मचाएको त पक्कै हो नि त। ती धरान अथवा काठमाडौँ नगरपालिका भित्रको अथवा सहरी क्षेत्रको मान्छेलाई बाँदर आतङ्क भन्ने थाहा छैन होला, तर अधिकांश दूरदराजको ठाउँहरूकोबाट आउने सांसदहरू सबैलाई थाहा छ कि राज्यसभाको सांसदहरू त्यो दूरदराजबाट आउने सांसदहरूलाई पनि थाहा छ कि बाँदरको आतङ्क कस्तो हुन्छ भनेर होइन। त्यो जनताको आक्रोशलाई सदनमा पुग्दाखेरि मुद्दा लाउँछ भने त्यो मुद्दा के मुद्दा हो? त्यो जनताले जनताको भोगाई, जनताको पीर, जनताको मार्कालाई सदनमा पोख्ने एउटा जनताबाट अनुमोदित ध्रुव राईलाई मुद्दा हालिन्छ भने त्यो मुद्दा फगत ध्रुव राईलाई मात्रै हालिएको होइन, ती दूर दराजमा रहनुहुने आम नेपाली दाजुभाइ दिदीबहिनी जसले बाँदर आतङ्कबाट अत्यन्तै पीडित छन् ती मान्छेहरू लाई पनि मुद्दा हालिएको भन्ने बुझ्नुपर्छ क्या।
अब जस्तो गरेर यस विषयमा तपाईँले एउटा व्यङ्ग्य नै भनौँ, व्यङ्ग्यात्मक हिसाबले बोल्नु भएको थियो नि, बाँदरहरूको चाहिँ एउटा सदन तयार पारिदिउँ भनेर, त्यो ठ्याक्कै कसरी मिल्न गयो भने बाँदरको समस्या समाधानको निम्ति अहिले ठोस उपाय छैन भनेर चाहिँ माननीय फेरि स्वतन्त्र प्रतिनिधि सभा सदस्य महावीर पुन्ज्यूले पनि ठ्याक्कै तपाईँले जे बोल्नु भएको थियो त्यही बोलिदिनु भयो।
हजुर, अब यस्तो छ हो। अब चाहिँ के गर्न सकिन्छ भने दुईटै नजिकको सरकारसँग समन्वय गरेर जुन नियम बनेको छ, नीति बनेको छ, त्यसलाई परिमार्जित गर्दै होइन कतिदेखि कतिसम्म त्यसलाई चाहिँ न्यूनीकरण गर्ने होइन, त्यो कुरा गर्छ, निर्मूल निमित्त नपार्ने, त्यसलाई कतिसम्म त्यसलाई चाहिँ के अरे कन्ट्रोल गर्ने भन्ने कुरामा बनाएर व्यावहारिक रूपले गरेर त्यसलाई चाहिँ लान सकिन्छ। नियम भनेको चाहिँ एकचोटि बनेपछि त्यो चाहिँ अकाट्य हो भन्ने कुरा होइन क्या, होइन। त्यसो हुनाले जनताको माग अनुसार ती जनता नै त हो नि सांसद बनेर आएको होइन र, ती जनताकै प्रतिनिधि हो नि त सांसद हो।
हजुर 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 हजुर।
त्यसो हुनाले गर्दा ती सांसदले बोलेका कुरा ती तमाम नेपाली दाजुभाइ दिदीले बोलेको आवाज हो, पीडा हो, आक्रोश हो। त्यसो हुनाले त्यसलाई संशोधन गरेर त्यसलाई चाहिँ बाहिर सप्लाई गर्ने हो कि त्यसलाई अलिकति कम गरेर त्यसको पोथी जातिहरूलाई चाहिँ बन्ध्याकरण गर्ने हो कि अथवा त्यसलाई चाहिँ कुनै ठाउँमा सुरक्षित ठाउँमा लगेर होइन ट्रान्सफर गर्ने हो कि होइन जस्ता कुराहरू चाहिँ सरकारले सोचेर गर्नुपर्छ। र त्यसबाट चाहिँ तमाम ती नेपाली दाजुभाइ दिदीबहिनी जो चाहिँ दूर दराजमा रहेर खेतीपाती गरेर आफ्नो जीवन निर्वाह गरिरहेछ ती व्यक्तित्व किसानहरूलाई, विशेष गरी किसानहरूलाई राहत दिनको लागि सरकारले अघि पाइला सार्नुपर्छ भन्ने कुरामा म एकदम सहमत छु।
तपाईँलाई यसो हेरिराख्दाखेरि कतिपय न्युजहरूमा पनि देखिन्छ तपाईँहरूको चुनावी प्रचार प्रसार लगभग सुरु भइसकेको हो।
हाम्रो चुनावी प्रचार भन्दा पनि यसो भेटघाट र टोल वडा कमिटी गठनहरूदेखि लिएर यसो जनतालाई ल है भन्ने कुरा चाहिँ हुँदैछ र मान्यज्यूले पनि अब यसो प्रतिनिधि चिनाउने काम गरिरहनु भएको छ। हामीले अब केही केही सुरु गरेको भन्दा पनि हुन्छ।
यो समयमा आएर अब स्थानीय तहको निर्वाचन 84मा हुन्छ र त्यति बेला मलाई आम जनताले यसरी सोध्छन् होला कि धनबहादुर राई बेगर धरानमा खासै अरू त्यही विकास निर्माणका थुप्रा कामहरू हुनै सक्दैनन् भनेर सोचिदिन्छ भन्ने लाग्छ तपाईँलाई? अहिले त तपाईँ बेगर त यहाँ त विकल्पै चाहँदैन जनता।
धनबहादुर राई भए ए होइन, त्यस्तो त होइन। अब सबैको आफ्नो आफ्नो भिजन छ। सबै दलबाट आउने हाम्रो लिडरसिपहरू अथवा मेयरको प्रत्याशीहरू उहाँहरूले पनि धरान बनाउने, जनतालाई राहत दिने, खुसी बनाउने, उहाँहरूको मनमुटुमा बस्ने नै उहाँहरूको चाहना हुन्छ। तर आफ्नो आफ्नो अब सिद्धान्त, आफ्नो नीति, आफ्नो पार्टीगत के अरे विधानअनुसार होइन हिँड्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि अब म आफ्नो ठाउँबाट, आफ्नो बाटोबाट जनताको अधिकतम सेवा गर्न सक्छु अथवा उहाँहरूलाई चाहिँ म सहयोग गर्न सक्छु भन्ने हिसाबले मलाई जुन खालको हिम्मत छ, त्यसैले अन्य दलबाट आउने अन्य स्वतन्त्र साथीहरूलाई पनि त्यो हिम्मत छ। त्यसैले उहाँहरूले त्यो के अरे आकाङ्क्षा गरिरहनु भएको छ। त्यसो हुनाले धनबहादुर मात्रै एउटा विकल्प हो भन्ने भन्दा पनि धनबहादुर राईको शैली अथवा श्रम संस्कृति पार्टीको शैली अथवा हर्क साम्पाङको पदलाई अहिलेको समयमा चाहिँ आम धरानी जनताले रुचाइदिनु भएको छ र उहाँहरूले आर्थिक, नैतिक, भौतिक रूपमा र शारीरिक रूपमा उहाँहरूले सहयोग पनि गरिरहनु भएको छ। त्यसो हुँदाखेरि धनबहादुर राई नै नम्बर 1 हो भन्ने कुरामा चाहिँ जनताको आवाज आइरहँदा धनबहादुर राई पनि खुसी छ, हर्क साम्पाङ राई पनि खुसी छ, संसदीय पार्टी पनि भाग्यमानी सम्झिनुपर्छ भन्ने लाग्छ।
उहाँहरूले जसरी तपाईँलाई सामाजिक सञ्जाल मार्फत सार्वजनिक रूपमै तपाईँको पक्षमा या तपाईँलाई समर्थन गर्नुहुन्छ, उहाँहरू गलत त हुनुहुन्न होइन?
मलाई लाग्छ उहाँसँग सामाजिक सञ्जालको कारणले गर्दा चेतना वृद्धि भएको छ, राजनीतिक चेतना, सामाजिक चेतना सबै छ। जति भ्रम छरे पनि सत्य चाहिँ यो हो भन्ने कुरामा चाहिँ उहाँहरू कटिबद्ध हुनुहुन्छ, विश्वास गर्नुहुन्छ। त्यो हिसाबले गर्दाखेरि त्यही कारणले गर्दा मान्यज्यूले सडकबाट सदन पुग्नुभयो भने धनबहादुर राई पनि आज वडाबाट नगरपालिकासम्म पुग्छ भन्ने कुरामा म आफै पनि विश्वस्त छु।
अब यसै विषयलाई जोडेर म तपाईँलाई लगभग संवादको अन्तिम अन्तिमतिर आउँदैछु। तपाईँलाई चाहिँ उम्मेदवारीको रूपमा अगाडि बढाइसक्नु भए पश्चात यति बेला सामाजिक सञ्जालमा फेरि भने हर्क साम्पाङज्यूको अनन्य मित्र निना चन्द्र राईज्यू अत्यधिक धेरै गाली खाने मध्ये एकजना परिराख्नु भएको छ। यस विषयलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, त्यो चाहिँ यस्तो, उहाँलाई त्यसरी गाली गरिरहनु पर्छ भन्ने पनि लाग्दैन। उहाँलाई गाली गर्दा के हुन्छ र, होइन? उहाँ त मलाई त लाग्छ त्यस्तो राजनीतिज्ञ पनि होइन। उहाँको साथी सङ्गी, उहाँको संस्थाबाट सपोर्ट राजनीतिज्ञहरूले गर्ला, उहाँलाई प्रयोग पनि गर्ला, होइन? तर उहाँ अत्यन्त विशुद्ध सामाजिक सेवा गर्ने मान्छे हो क्या, उहाँ समाजको सेवा गर्ने मान्छे हो। राजनीतिक त्यस्तो मलाई चाहिँ सुझबुझ छ जस्तो लाग्दैन। मलाई मैले हियाएर डोमिनेट गरेर भनेको पनि होइन।
तपाईँहरू दुईजनाको
उहाँसँग म चारचोटि बोल्ने अवसर मिल्यो, संवाद गर्ने मिल्यो र उहाँ मृदुभाषी पनि हो। उहाँ कसैलाई पनि म खरो स्वरले कराउनुहुन्छ, गाली गर्नुहुन्छ अथवा अपशब्द प्रयोग गर्नुहुन्छ भन्ने पनि लाग्दैन उहाँको स्वभावले गर्दाखेरि। त्यसले गर्दाखेरि उहाँलाई गाली गर्नु भनेको चाहिँ एकदम पाप हो जस्तो लाग्छ मलाई। उहाँले त्यो कुरा केही कुरा न श्रम संस्कृति पार्टीको विषयमा बोल्नु भएको छ, न हर्क साम्पाङको विषयमा बोल्नु भएको छ, न धनबहादुर राईको विषयमा बोल्नु भएको छ, न अन्य प्रत्याशीको विषयमा बोल्नु भएको छ। उहाँ त मौन हुनुहुन्छ नि। मैले पार्टी छोडेँ, म
पत्रकार सम्मेलनमा केही कुरा भन्नुभयो, त्यति हो।
अलिअलि के त्यो त्यतिको आक्रोश त हरेक मान्छेमा आउँछ, त्यो स्वाभाविक हो। यदि धनबहादुर राईलाई पनि त्यो गरेको भए त्यो आक्रोश त आउँथ्यो होला स्वाभाविक रूपले, तर कसरी कति दिनसम्म भन्ने कुरा हुन्छ, मान्छेमा हुन्छ नि त त्यो त, त्यो मानवीय स्वभाव हो, त्यसलाई त्यसरी लिनु पनि पर्छ। अनि त्यस पश्चात त उहाँले त कहीँ कतै सामाजिक सञ्जालमा, सार्वजनिक स्थलमा बसेर त उहाँले कुरा गर्नु भएको छैन नि त। त्यसो हुनाले गर्दाखेरि उहाँलाई त्यसरी गाली गर्ने कुरामा गलत हो भन्न चाहन्छु म,
तपाईँलाई त्यो ठिक लागिरहेको छैन?
लाग्दैन मलाई। र मैले टिकट पाइरहँदा हाम्रो के अरे पूर्ण गदराजले पार्टीबाट निलम्बित हुनु, निष्कासित हुनु हुँदा म अत्यन्तै जति खुसी पार्टीको टिकट अथवा मेयरको टिकट पाउँदा भएँ, त्यति नै दुःखी भएँ उहाँ निलम्बित हुँदाखेरि पनि।
तर उहाँले त अब सार्वजनिक रूपमै तपाईँ हराउ अभियान नै
त्यो उहाँ मेरो सबैभन्दा परम मित्र हो। उहाँ मेरो विजयमा उहाँ हात मिलाउन र छाती अङ्कमाल गर्न आउनुहुन्छ, यो तपाईँको मैले मिडियाबाट भनेको छु। भोलि चुनाव सकिएपछि जनताको अभिमत परिणाम आइसकेपछि हेर्नुहोस्, तपाईँले त कभर गर्न सक्नुहुन्छ त्यो।
तपाईँको विषयमा सबैभन्दा पहिला तपाईँलाई नै हराउ अभियान चलाउनुभएका श्रम संस्कृति पार्टीका पूर्व केन्द्रीय सदस्य पूर्ण गदराज्यू हात मिलाउन आउनुहुन्छ।
सबभन्दा पहिला उहाँ नै हो आउनुहुन्छ, होइन अङ्कमाल गर्न आउनुहुन्छ उहाँ। किनभने नि उहाँसँग न मेरो आग्रह पूर्वाग्रह छ, न उहाँसँग मेरो पुरानो चिनजान, न म उहाँसँग चारचोटि जति बोलेँ होला बढीमा, अनि लिना चन्द्र सरसँग चारचोटि जति संवाद गर्ने मौका पाएको छु, त्योभन्दा धेरै पाएकै छुइनँ मैले क्या।
राति सुत्नु हुँदाखेरि तपाईँको मनले के भन्छ, धरानको अब मेयर धनबहादुर राई म चाहिँ हुने भएँ भनेर अलिक धेरै आउँछ कि अलिक दुविधा जस्तो, अलिक गाह्रो पो हुन्छ कि भन्ने हुन्छ?
होइन, मलाई यस्तो लाग्छ, घरमा बस्दा चिन्ता लाग्छ, जब टोल बस्तीमा जान्छु समर्थकलाई भेट्छु, ए म त भइ पो हालेछु क्या भन्ने जस्तो लाग्छ, त्यस्तो हुन्छ मलाई।
ए घरमा एक्लै हुनुहुँदा चाहिँ
अलिक जनता भन्दा बाहिर हुँदा चाहिँ होइन भा होइन, यो त अत्यन्तै हेभी वेट छ, किनभने एकचोटि मेयर भइसकेको जितिसकेको मान्छे छ होइन, कोही चाहिँ उपमेयर जितिसकेको कार्यभार चलाइरहेको मेयर छन्, कोही चाहिँ अब राष्ट्रिय केन्द्रीय स्तरमा चाहिँ उठ्ने एउटा के अरे संसदीय सांसद बनिसकेका मान्छेहरू छन्, कोही चाहिँ अब त्यही सांसदको लाइनमा बसेका हेभी वेटहरू छन् नि त।
छ छन् छन्।
अनि त्यो हेर्दा चाहिँ ल यसपालि अब कान्छो धनबहादुर राई कान्छो उपमेयर हुने भयो भन्ने जस्तो लाग्छ। फेरि टोल वार्डमा जान्छु अनि समर्थकसँग भेट्छु, त्यहाँदेखि फेरि होइन मै पो हो क्या जेठो भन्ने जस्तो लाग्छ। त्यो चाहिँ मनको कुरा हो।
जुन तरिकाले जनतासँग भेट्दाखेरि तपाईँमाथि गरेका आशा र भरोसा हेर्दा चाहिँ तपाईँलाई लाग्छ अब मेयर मै हो, एक्लै हुँदा चाहिँ तपाईँलाई चिन्ता हुन्छ।
हजुर हजुर, त्यस्तो लाग्छ, चिन्ता हुन्छ।
अब जस्तै अहिले संवादको अन्तिममा छौँ, ज्येष्ठ नागरिक पार्कमा तपाईँ हामी भेट भएको छ, तपाईँ भर्खरै श्रमदान सकेर बसिराख्नु भएको छ, पानी पनि परेको हिसाबले तपाईँ हाम्रो यो संवाद समय र मौका पनि जुरेको छ।
पानी पऱ्यो।
यो पार्क पनि अन्तिम अन्तिम चरणमा देखिन्छ। तपाईँको तर्फबाट यो पार्क बनाउन सहयोग गर्नुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा र यो पार्कको महत्त्वबारे थोरै जानकारी गराइदिनुहोस्।
मलाई त्यति धेरै जानकारी छैन। यसको डिजाइनर हाम्रो गोपाल राई हुनुहुन्छ र यसको कार्य निर्माण समिति चाहिँ हाम्रा महिला दिदीबहिनीहरू समूह हुनुहुन्छ, उहाँहरूलाई अत्यन्त धन्यवाद, उहाँहरूले ह्यान्डल गरिरहन्छ। यो ठुलो प्रोजेक्ट पनि हो र यो ज्येष्ठ नागरिक पार्कमा आर्थिक, नैतिक, भौतिक र शारीरिक रूपमा जोडिनुहुने सम्पूर्ण मनकारी व्यक्तित्वहरू देश विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धनबहादुर राईको तर्फबाट अत्यन्त धेरै धन्यवाद। यहाँहरूको मन सधैँ यस्तै र यस्तै रहिराखोस् भन्न चाहन्छु। र म चाहिँ यहाँ त्यति धेरै समय दिन सकेको थिइनँ, तर अहिले चाहिँ अब पछिल्लो चरणमा चाहिँ अब कन्टिन्यू दिनुपर्छ भन्ने हिसाबले लागेको छु। बिचमा म 3-4 चोटि मात्रै आएको थिएँ, अब यो चाहिँ अस्तिको हप्तादेखि कन्टिन्यू क्रमशः छु। त्यसको लागि ती तमाम नेपाली दाजुभाइ दिदीबहिनीलाई अत्यन्त धन्यवाद भन्न चाहेँ।
यति बेला तपाईँको अर्को एउटा दृश्य पनि सामाजिक सञ्जालमा अलिक धेरै लोकप्रिय भनौँ, चर्चित भनौँ, चर्चा पाइरहेको छ। तपाईँले गत शनिबार श्रमदानमा नाच्नुभएका ती तपाईँका भिडियोहरू, तपाईँको अर्को कला पनि रहेछ होइन अध्यक्षजी?
होइन, मलाई नाच्न चाहिँ आउँदैन, तर मेरो मनमा चाहिँ जहिले के भन्छु भने नि, म एक्लै नाच्दा चाहिँ फर्स्ट हुन्छु हुने मान्छे हो भन्ने जस्तो लाग्छ र नाच्छु क्या। मलाई पनि डर लाग्दैन, केही छैन, मलाई गीत सङ्गीत चाहिँदैन नाच्न र उफ्रनलाई, म खुला दिलले नाच्छु अनि म जहिले पनि विजेता चाहिँ मै हो भन्ने जस्तो लाग्छ क्या।
पुरानो दिन सम्झेर ल्याउनु हुँदाखेरि हिजोको त्यो सडकका सङ्घर्ष, तपाईँका केही पत्रिका बेचेका सङ्घर्षहरू पनि आएका छन्, तपाईँले त्यो पुलमा खेल्नुभएका भूमिकाहरू, सङ्घर्षहरू, वडा सदस्य, वडा अध्यक्ष हुँदै धरान उपमहानगरपालिकाको मेयरको रूपमा अगाडि बढिराख्दाखेरि फरक अहिले कति प्राप्त गर्नुहुँदैछ?
अहिले चाहिँ अब सबैले चिन्छ, आइडेन्टिटी चाहिँ त्योभन्दा ठुलो कुरा चाहिँ अरू केही पनि हुँदैन। त्यतिखेर चाहिँ कसैले चिन्दैन थियो। हामीले 10पल्ट म फल्ना, म के यस्तो यसरी त्यहाँ बस्छु, म यो काम गर्छु, यसको लागि आएको भन्नु पर्थ्यो। अहिले त्यस्तो भन्नु पर्दैन, त्यो एउटा ठुलो कुरा हो। र त्यतिखेर पनि अब सांसद भवनसम्म छिरेको अनुभवले गर्दा सायद त्यो दिनले गर्दा सायद आजसम्म मेयरको यात्रा अथवा मेयरको प्रत्याशी सम्बन्धको यात्रा सम्मको तय हुँदैछ। अब 84मा चुनाव पछाडि त्यसको परिणाम आएपछि मात्रै मेयर हुने नहुने कुराको रिजल्ट आउँछ। तर पनि अब धनबहादुर राईले त्यस्तो ठाउँमा, एउटा गाउँ जस्तो ठाउँमा बसेर, विकट ठाउँमा बसेर जीवनयापन एउटा मजदुरी दाउरा बेचेर होइन, कुल्ली कामहरू गरेर खेतीपाती गर्दै आएको एउटा धनबहादुर राई अब यहाँसम्म धरान उपमहानगरपालिकाको एउटा संसदीय पार्टीबाट टिकट पाएर मेयरको लागि प्रत्याशी भएकोमा म आफैलाई गर्व लाग्छ। त्यो एउटा हारजित आफ्नो ठाउँमा छ होइन, त्यसो हुनाले त्यो एउटा चाहिँ त्यो स्वर्णिम समय पनि हो भन्ने लाग्छ।
जाँदा जाँदै जस्तो गरेर अघि पनि धेरै कुराहरू त आइसकेको छ, यो जनप्रतिनिधि हुनको लागि चर्चा परिचर्चा या भनौँ अलिकति चाहेभन्दा धेरै मान्छेले, सोचेभन्दा धेरै मान्छेले चिन्दाखेरि कति फाइदा पुग्दो रहेछ? चिनिनु र नचिन्नुमा कति फरक रहेछ?
धेरै धेरै फाइदा। मसँग सामाजिक सञ्जालले जुन खालको पछिल्लो 3-4 वर्षदेखि जुन खालको चाहिँ हरेक एक्टिभिटीलाई तपाईँहरूले सामाजिक सञ्जालमा राखिदिनु, त्यसले गर्दा जान पहिचान चिनजान बढ्यो, जसले गर्दा अहिले म धनबहादुर राई, म संसदीय पार्टीबाट मेयरमा लड्दैछु, यहाँले मलाई मत दिनुपर्छ भनेर भन्नु परेन। उहाँ जाँदाखेरि मलाई उहाँहरूको स्वागत सम्मान, उहाँहरूको जुन खालको बिहेभ छ, उहाँहरूको व्यवहारहरू छ, त्यो व्यवहार अत्यन्तै लोभलाग्दो हुन्छ। मैले गएर त्यहाँ परिचय दिनु हुँदैन, उहाँहरूले परैबाट 10 मिटर परबाट चिनिसकेको हुन्छ, जसले गर्दाखेरि मलाई मेरो एउटा हतियार भनेकै त्यही नै हो जस्तो लाग्छ। मसँग त्यस्तो मैले ठुलो काम त गरेको छुइनँ, तर जुन खालको सामाजिक सञ्जाल मार्फत एक खालको पपुलारिटी पाएको छु, त्यो चाहिँ मेरो लागि अहिले मेयरमा जाँदै गर्दाखेरिको एउटा आइडेन्टिटी हो, त्यहाँ जाने हतियार हो, शक्ति हो भन्ने जस्तो लाग्छ, जसले गर्दाखेरि सजिलो भएको छ। त्यसको लागि चाहिँ धन्यवाद। धनबहादुर राई को हो, धनबहादुर राई के गर्छ, धनबहादुर राईको भिजन के हो, के हुन्छ भन्ने कुरा मैले आफ्नो मुखले भनिरहनु परेन, होइन? त्यहाँ चाहिँ सामाजिक सञ्जालले नै त्यो कुराहरू सुनाइदिएको देखाइदिएको हुनाले गर्दाखेरि धेरै सजिलो छ।
धनबहादुर राई धरान उपमहानगरपालिकाको मेयरको रूपमा श्रम संस्कृति पार्टीबाट अगाडि बढेको भन्ने समाचार तपाईँको राष्ट्र न्युजको विषयमा बनेको छ यति बेला।
हजुर,
यो सुनिराख्दाखेरि चाहिँ यो सफलताप्रति तपाईँ
अब म अत्यन्तै खुसी छु। म राष्ट्रिय न्युजमा गएर बोल्न अत्यन्तै रहर लाग्थ्यो, अब बोल्न नपाए पनि प्रसारण भएको छ, न्युज बनाएछ, त्यसको लागि अत्यन्त ठुलो कुरा हो।
बनाएछ।
अब मान्यज्यू सदनमा पुगेर मात्रै राष्ट्रिय न्युजले कभर गर्न थाले। अब मलाई चाहिँ यहाँ के अरे धरान उपमहानगरपालिकाको एउटा संसदीय पार्टीबाट मेयरको टिकटमा प्रसारित हुँदा पनि राष्ट्रिय न्युजबाट बज्नु भनेको त ठुलो कुरा हो नि भन्ने लाग्छ।
त्यति बेला चर्चा तपाईँकै छ, जे छ चर्चा तपाईँको छ।
हजुर, धन्यवाद,
समय र समाजको निम्ति धन्यवाद छ। पक्कै पनि यति बेला र आज गरेको यो ज्येष्ठ नागरिक पार्कभित्रको संवाद महत्त्वपूर्ण भन्ने छ। धन्यवाद, नमस्कार छ।
धन्यवाद, thank you very much.